नमस्ते, इजी किचनमा यहाँहरूलाई स्वागत छ। आज मैले लिएर आएकी छु मुला र टमाटरको अचार बनाउने रेसिपी, जसका लागि चाहिने सामग्री छ तेल, नुन, बेसार, रातो खुर्सानीको धुलो, जीरा र धनियाँको धुलो, दुईटा हरियो खुर्सानी, एक टुक्रा अदुवा लिएकी छु, दुईटा लसुन अनि जीरा, साथै टमाटर, मुला र हरियो धनियाँ। सुरु गरौँ यसलाई बनाउनलाई। मैले यहाँ टमाटर लिएकी छु। यसलाई चाहिँ एउटै सेप दिँदै हामी सबै टमाटरलाई काट्छौँ। टमाटर काटिसकेपछि मैले यहाँ मुला लिएकी छु। मुलालाई पनि हामी एउटै सेप दिँदै सबै मुलालाई काट्छौँ। मुला काटिसकेपछि मैले हरियो धनियाँ लिएकी छु। यसलाई पनि मसिनो मसिनो गरी काट्छौँ। साथै मैले लिएकी छु यहाँ अदुवा र लसुन। अदुवालाई पनि हामी मसिनो पिस गरी काट्छौँ। र लसुनलाई पनि हामी त्यसै गरी काट्छौँ। लसुन पनि काटिसकेपछि मैले यहाँ कराई बसालेकी छु। कराईलाई एकछिन तात्न दिउँ। कराई तातिसक्यो, यसमा म तेल राख्दैछु। तेललाई एकछिन हामी तात्न दिन्छौँ। तेल तातिसकेछ, यसमा जिरा राख्दैछु म। जिरा फुरिसकेपछि अदुवा, लसुन, साथै हरियो खुर्सानी, यसलाई एकचोटि चलाइदिउँ। चलाइसकेपछि यसमा म बेसारको धुलो राख्दैछु। साथै जिरा र धनियाँको धुलो। मसलालाई एकछिन पाक्न दिन्छौँ। मसला पाकिसक्यो। अब यसमा म मुला राख्दैछु। मुला राखेर यसलाई हामी एकचोटि चलाइदिन्छौँ। र यसलाई पनि 1 मिनट पाक्न छोडिदिन्छौँ। 1 मिनट भइसक्यो, यसलाई म फेरि चलाइदिँदैछु। अब यसमा म टमाटर राख्दैछु। टमाटर राखेर यसलाई एकचोटि चलाइदिन्छौँ। यसमा म नुन राख्दैछु। नुन राखेर यसलाई फेरि एकचोटि हामी चलाइदिन्छौँ र यसलाई अब म ढाकेर 5 मिनटको लागि पाक्न छोडिदिन्छु। यहाँ 5 मिनट भइसकेको छ। मुला र टमाटरको अचार लगभग पाकिसक्यो। यसलाई एकचोटि चलाइदिन्छु। चलाइसकेपछि यसमा म रातो धुलो खुर्सानी राख्दैछु। फेरि यसलाई एकचोटि चलाइदिउँ। अब यसलाई 1 मिनट जति पाक्न छोडिदिन्छु। 1 मिनट भइसक्यो। मुला र टमाटरको अचार पाकेर तयार भइसकेको छ। यसलाई म यो बाउलमा सर्भ गर्दैछु। माथिबाट अलिकति धनियाँ स्प्रिङ्कल गरिदिँदैछु। यसरी नै यो मुला र टमाटरको अचार तपाईहरुले चाहिँ खाना रोटीसँग खान सक्नुहुन्छ। एकदमै स्वादिलो हुन्छ।
एकचोटि यो रेसिपी ट्राई गर्नुहोस्, कस्तो लाग्यो आफ्नो सल्लाह र सुझाव मेरो च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you.